यति बेला हामीसँग समसामयिक विषयमा संवादको लागि पुण्य गौतम दाई हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
दाई, हामीले अलिकति सोसल मिडियामा तपाईँ पनि एक्टिभ हुनुहुन्छ होइन, पक्कै पनि यतिखेर चाहिँ अब जस्तो भनौँ न चाहिँ एउटा पशु पन्छीमा पनि एकदमै जनावरमा अजीब किसिमको एउटा प्रेम देखिन्छ होइन, आमाप्रतिको माया। त्यो चाहिँ जापानमा एउटा चिडियाखानामा सानो एउटा बच्चा जन्मिसकेपछि आमा गुमाएको अवस्था हुन्छ र आमाको रूपमा चाहिँ डल दिइसके पछाडि यति माया गर्छन् नि आमालाई होइन। त्यो दृश्य अब हजुरले नै छताछुल्ल देखिराख्नु भयो होला, यो घटनालाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
नेपालीमा बाँदर, अङ्ग्रेजीमा मङ्की, हिन्दीमा बन्दर, जे भनौँ। आम रूपमा बाँदरको इमेज चकचके, छुकछुके, भत्काउने, बिगार्ने, दुष्ट, आक्रामक यो रूपमा मानिन्छ।
एकदम हो, हजुर हो,
अनि एउटा उखानै छ, बाँदरलाई मकैबारी कोर्न दिनु हुँदैन, बिरालोलाई दुध रुङ्न दिनु हुँदैन, सत्यानाश पार्छ। अनि जनावरमा सबभन्दा वफादार समुद्रको जीव डल्फिन र धरतीको जीव कुकुर, अझ भोटे कुकुर बडो वफादार हुन्छ भनिन्छ। अनि यस हिसाबले हेर्दा अनि प्राणीमा गाई पनि गौ प्राणी भनिन्छ।
हजुर हो,
तर हरेक जीव अपवादमा बडो मायालु, दयालु, इमान्दार हुन्छन्।
एकदम हो,
बाँदर आफैमा समूहमा रमाउने जीव हो। यो एकदमै नराम्रोसँग पनि जुत्छ। जहाँ हामी प्राय इन्टरभ्यू गर्छौँ त्यहाँ गर्न पाइदिए भए अझ मजा हुन्थ्यो।
एकदम हो।
पछाडि ब्याकग्राउन्डमा बाँदरै देखिन्थ्यो होइन,
त्यो तपाईँको कति छन् कि होइन, तपाईँको इन्टरभ्यू गर्दाखेरि पछाडिपट्टि मान्छेले याद गरिरह होला।
आइरहेको हुन्छ। अनि बाँदर 81 झम्टिन पनि आउँछ। मलाई सुई नै लगाउनु परेको छ। पिएमपी मिडियासँग मैले इन्टरभ्यू गरिरहेको थिएँ त्यहाँ होइन, यतापट्टि इटाटोलमा त्यो बेलामा भण्डारखालमा जान, त्यहाँ पशुपति क्षेत्रमा जान अलिक टाइट गरेको थियो।
ए पारिपट्टि? ए इटाटोलमा। ए हजुर,
भरे त अब गरेको त केही होइन, अब अलिक गर्मी महिना थियो, मैले हाफ ऊ लगाएको थिएँ, टी सर्ट लगाएको थिएँ, आएर हल्का स्क्र्याच गरे जस्तो गरिदियो कि त्यो के भएको नि, त्यो बच्चा सच्चा मरेको बेलामा त्यहाँ त्यो के भयो, उसलाई बिच्किएको थियो होला, त्यो तोडमा म परेँ है।
टी सर्ट जस्तै। झम्मा हाम फाल्यो होला।
अब दुखेको त्यस्तो त केही होइन, भरे गएर सुई नै लगाएँ, के हुन्छ के हुन्छ भनिन्छ।
त्यही त हो।
बाँदर, फ्याउरो, स्याल, न्याउरी मुसा, यिनीहरूले कुकुर, यिनीहरूले टोक्यो वा चिथरो भने सावधान हुनुपर्छ, जे पनि हुनसक्छ भन्ने हिसाबले मैले सुई लगाएँ।
एकदम।
अब त्यस्तै भयो होइन, 4-5 वटा सुई लगाइयो।
अह
अब अर्को इन्ट्रेस्टिङ कुरो चाहिँ मैले तपाईँलाई के गरौँ भने, हो त्यस्तो छुस्कर बाँदर, चकचके बाँदरभित्र पनि जापानमा देखिएको त्यो बिचरा त्यो बेबी बाँदर, सानो बाँदर जसले आफ्नो ममतामयी आमा गुमाउँछ। मान्छे र बाँदरमा धेरै सिमिल्यारिटी छ भनिन्छ।
एकदम।
ओरिजिन्स अफ स्पेसिसमा त चार्ल्स डार्विनले मान्छेको पूर्वज पुर्खा भनेकै बाँदर हो भनेर निष्कर्ष निकाल्नु भएको छ। कालान्तरमा पुच्छर लोप भयो, मान्छे दुई खुट्टा टेकेर हिँड्न थाल्यो, कहिलेकाहीँ बाँदर पनि दुई खुट्टा टेकेर हिँड्छ नि, हो त्यसैको रूप हो भनेर भन्नुभएको छ।
एकदम
खैर, अब यसका आफ्ना इन्टरप्रिटेसनहरू छ, साइन्टिफिक रिजनहरू छ, त्यस विषयमा हामी डिप फिलोसफिकल साइन्टिफिक इन्टरप्रिटेसन नगरेर हामी मूल विषयवस्तुमा आउँछौँ।
एकदम।
त्यो बेबी बाँदर बगलबाट अलग्गियो भने चाहिँ बाँदर एक्लिएको बाँदरलाई जसले पनि अट्याक गर्छ, त्यसकारण ऊ समूहमा रहन रुचाउँछ।
एट्याक गर्छ, हो,
तर त्यो बेबी बाँदरको एउटी आमालाई त्यो बाँदर बाँदर जुत्दाखेरि अथवा घाइते हुँदा त्यो मरिन् बितिन्। त्यसपछि आमाको महिमा अपरम्पार, आमा, मा, मदर, जननी जे भन्नुहोस् भनिन्छ नि, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven.
गुमाउनु पुग्छ, हो।
आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। आमाको महिमा अपरम्पार, आमा पूजनीय छिन्, ढोगनीय छिन्, स्तुत्य छिन्, महान छिन्, धरती तुल्य छिन्। हाम्रो लागि आमा जति महान छिन्, जनावरको लागि पनि आमा त्यति नै महान छिन्।
त्यति नै हो,
चेतनाको लेभल, लेभल अफ थिङ्किङ, अब हुनसक्छ त्यो बाँदर मान्छेको पुनर्जन्म थियो होला, त्यसको चेतनामा ती कुराहरू भरिएको थियो होला, सबैमा त्यो दिव्य चेतना हुँदैन।
हुनसक्छ,
तर त्यो बेबी बाँदरलाई चिडियाखानमा एक्लो हुनु पर्यो र उसलाई एउटा खेलौना दियो, डल। उसले सोच्यो कि त्यो डल नै उसको मदर हो, आमा हो। र डललाई उसले यति माया गर्न थाल्यो कि ऊ आफ्नै संसारमा रमाउन थाल्यो र त्यो भिडियो यति भाइरल भयो कि मेगा भाइरल, दिन दुगुना रात चौगुनाको दरले चारैतिर डढेलो जस्तो फैलियो।
एकदम।
मान्छेहरूले भने वाह, कस्तो संवेदना, कस्तो भावना, जनावर समेत आफ्नो आमालाई कति माया गर्छ।
अनि
भनेपछि आमाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दो रहेछ भन्ने टाइपले अहिले चारैतिर यो भिडियोलाई सेयर गरिएको छ, कुदाइएको छ। मलाई एउटा सम्झना आउँछ, कुकुरको पनि त्यस्तै हुन्छ। कुकुरको बच्चा एकदमै टोरो भएपछि उसले आमा खोज्छ, त्यतिखेर नजाने उसले कति हरकतहरू गर्छ।
हजुर।
हामीले दुधदानीमा दुध पनि खुवाएका छौँ कुकुरलाई, हेर्नुहोस् है, गाउँमा माउ मरेपछि अब गाडीले किच्दियो, के भयो होइन बेचरा।
ए
फेरि कुकुर बाँदरहरूको आयु परम आयु भने 10, 15, 20, म्याक्सिमम् 20 वर्ष होला, त्यहाँभन्दा बढी हुँदैन होइन, 12देखि 15 वर्षसम्म।
एकदम छोटो समय हो। 12 देखि 15 वर्ष हो।
अब जापानमा एउटा कुकुरको किस्सा छ, जापानमै
एकदम सायद त्यो मुभी नै बनाए जस्तो लाग्छ।
मुभी नै भने, उसको मालिक मऱ्यो काममा जाँदा, उसलाई भ्रम पऱ्यो कि मालिक जीवित छ। ऊ हस्पिटलमा गएर दिनौँ रुन्थ्यो, जहाँबाट मालिक सधैँ निस्किन्थ्यो। भनेपछि त्यस्तो। अनि कुकुर चाहिँ त्यो मालिकको शोकले बितेको छ कि, याद गर्नु होला।
ए
त्यस्तो खालको इमोसनल सेन्टिमेन्टका घटनाहरू, रियल स्टोरी, ट्रु स्टोरीहरू पनि हामीले बिहोरेका छौँ।
जोडेको हुन्छ है। हो, बरु पशुपन्छी भन्दा मान्छे चाहिँ अलिकति बरु होइन बिग्रिँदै गएको।
मान्छे निर्दयी छ। उहाँ जेनजी मोमेन्टमा रवि लामिछाने जिन्दाबाद, बालेन जिन्दाबाद भन्दै हिँडे एउटा अपराधी नक्खु कारागार तोडेर आयो जेनजी आन्दोलनमा, अनि भरे गएर आमालाई मारेन, मारेन धादिङमा।
हो,
त्यस्ता अपराधी, नराधम, नरपिचास, जल्लाद, राक्षस, शैतान पनि हुन्छन्, तर जनावरले कहिले पनि आफ्नो आमालाई सिद्धाउँदैन।
पक्कै हो।
हो, उसले बुवा नचिन्न सक्छ, किनभने उसको चेतना हुँदैन। जसले जन्म दियो, जसले 10 धारा दुध खुवायो, त्योप्रति उसको जवाफदेहिता, उत्तरदायित्व र त्यो फेरि नेचरले उसलाई यस्तो सेन्स दिन्छ कि उसले आमा चाहिँ भिडमा पनि टक्कै चिन्छ कि।
एकदम है।
हो त, तपाईँको बाँदरले काखी च्यापेरै सन्तान लिएर हिँडे तपाईँ देख्नुहुन्छ।
हजुर हो।
कुकुरले कति माया गर्छ हेर्नुहोस्। तपाईँले जति घर पालुवा भनेर माया गरे पनि हड्डी खाइरहेको बेला र बच्चालाई दुध चुसाएको बेला कुकुरको छेउमा नजानु, झ्याप्पै पार्छ, टोकिहाल्छ, खतरनाक हुन्छ।
ए खतरनाक हुन्छ त्यो बेलामा।
किनभने उसलाई एउटा इम्प्रेसन के पर्छ भने यो मेरो बच्चा चोर्न आयो भन्ने हुन्छ, झ्याप्पै पार्छ।
ए असुरक्षित महसुस गर्छ उसले।
अनि हड्डी खाँदा त ऊ स्वर्गीय आनन्दमा हुन्छ, उसलाई मासु होइन हड्डी मनपर्छ नि त।
ए हड्डीमा त्यो खालको चाहिँ देख्छ है।
कुकुरको हेर्नु, हामी मनुष्यको यो दाँतदेखि यो आन्द्रासम्म मासु खानको लागि बनेको होइन, हामी शाकाहारी हुन जन्मिएको।
शाकाहारीको लागि बनाएको सागपात होइन, अन्न
उनीहरूको त्यो तिखो दाँतै मांसाहारी हुनको लागि मानौँ बनेको, हड्डी खान, जस्ता हड्डी पनि फोहोर भने हड्डी खाँदा ऊ आनन्दित हुन्छ।
हड्डी खानको लागि बनाएको हो।
र उसले कुकुरको मुखमा अड्किएको हड्डी खाइरहेको कुकुरको मुखबाट हड्डी खोज्नुहोस्, तपाईँलाई म लाखौँ इनाम दिन्छु, सक्नुहुन्न।
त्यस्तो पावर हुन्छ है उनीहरू।
पावर पनि हुन्छ, घ्याप्पै आउँछ नि।
ए
तपाईँले कहिले पनि हड्डी खाइरहेको कुकुरको छेउमा गएपछि उसले पुच्छर हल्लाउँदैन,
आक्रामक भइहाल्ने भयो झ्याप्पै।
कहिले झुक्किएर पनि नजानु, यो भिडियो सन्देश हो। अनि दुध खाइरहेको बच्चालाई दुध खुवाइरहेको माउ कुकुरको छेउमा पनि नजानु, अथवा कुनै पनि जनावरको छेउमा नजानु।
एकदम हो, कुखुराले ठुङ्छ दाइ। हो।
भैँसीले हान्न आउँछ, कुखुराले ठुङ्छ, गाईले हान्न आउँछ होइन, अकुवा गर्छ, सबै गर्छ।
त्यो चाहिँ बच्चाप्रतिको एउटा माया भनौँ न होइन, ममता।
त्यसकारण अट्र्याक्सन, बच्चा त हुर्काउनु पर्यो। त्यो भएको हुनाले आज त्यो कुकुरको अवस्था हेर्दा अब हुन त त्यो विषयमा मुभीहरू पनि बन्ला, हलिउड बलिउड हाम्रोतिर सबैतिर बन्ला होइन।
हो हो हो।
र यो चाहिँ कस्तो छ भने जनावरहरूमा सबभन्दा चलाख भनेको स्याल।
ए
तपाईँ स्याल कहाँ बस्छ भन्ने नि थाहा हुँदैन। स्याल भने त्यो जमिन मुनि उसले दरार बनाउँछ भन्थे, दरार त के हुन्थ्यो, जमिन मुनि खोस्रिएर बस्ने हो स्याल।
ए त्यस्तो है। ए
स्याल अति धूर्त हुन्छ है।
अरूले त्यो पत्ता लगाउनै सक्दैन फेरि।
अनि ब्वासोको अर्को विशेषता हुन्छ, कनाएर आन्द्रा भुँडी निकाल्ने हो ब्वासो। ब्वासो जस्तो धूर्त भन्छन् नि। हरेक जनावरको एक एकवटा विशेषता छ।
हजुर हो।
तपाईँको काग जस्तो धूर्त बाठो, स्याल जस्तो फेरि उड्ने पक्षीमा काग, कागभन्दा कोइली बाठो भन्छन्। त्यो भने चाहिँ किनभने कागको गुणमा गएर कोइलीले फुल पारेर त्यहाँ बच्चा काट्छ, हेर्नुहोस् है।
फुल पारिदिने, बच्चा हुर्काउन लाउने हो।
अनि कागभन्दा कोइली बाठो, कोइलीभन्दा खत्री बाठो भन्थे, अब त्यो चाहिँ मलाई थाहा भएन होइन। अनि त्यसपछि अर्को बाठो अब विभिन्न ऊ हुन्छ, जस्तो बोका जस्तो कामुक, राँगा जस्तो आक्रामक, आक्रामक हुन्छ राँगा।
ए आक्रामक हुन्छ।
अनि त्यसपछि हात्ती जस्तो मदले मातिने, जब मत्ता हात्ती मदले मातिन्छ नि, सिंहको जस्तो तेज जबडा, अजिङ्गरको जस्तो सिकारी क्यापासिटी, बडो चुपो आएर बस्छ, छेउमा आएपछि अनि पहिला बेर्छ, काटाकुटुक हड्डी भाँचिदिन्छ, शिकार गर्छ।
ए ए स्वाट्टै ए
अनि हरेक जनावरको कमजोरी पनि छ। हरिणको मृत्यु भनेको घन्टी हो। अब हुन त घन्टीको आलोचना गरेर भन्छन्, टिनिनिनिन्न घन्टी बजेर सुनेपछि हरिण टक्क अडिन्छ। पहिला पहिला ब्याधा भन्थे, सिकारी भन्थे, उनीहरूले बाण हानेर वध गर्थे, हत्या गर्थे। अहिले गोली नै हान्छन् होइन, त्यसरी हत्या गर्ने हो। अनि बत्तीको पुतली भन्छ, पुतलीलाई बडो रमाइलो लाग्छ बत्ती, त्यहीँ गएर उसको देहान्त हुन्छ।
बत्ती अनि
भन्नाले यो हरेक चिजको आफ्नो विशेषता छ।
विशेषता हुन्छ। तर एउटै कुरा जस्तो पुण्यदेव मैले जोड्न मन लागेको, जापानको कुराबाट के सिक्नु पर्यो भने तपाईँले भने जस्तो आमा अथवा मातृभूमि होइन, आफ्नो देशको लागि चाहिँ देश जसोसुकै नाथे भए तापनि ममता चाहिँ छोड्न नहुने रहेछ भन्ने कुरा त्यो बच्चाबाट पनि सिक्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो। बालकृष्ण, नाट्य सम्राट बालकृष्ण समूहले मुकुन्द इन्दिरामा भन्नु नै भएको छ नि, पतिभक्ति त मर्दैन कहिले, पतिनी चुत्थो भए पनि, देशभक्ति त मर्दैन कहिले, देशै चुत्थो भए पनि।
अनि
आमा, मा, मदर, म्याक्सिम गोर्कीको उपन्यास छ मदर, संसारमा सबभन्दा बढी बिकेको भनिन्छ। म्याक्सिम गोर्की जीवनको उत्तरार्ध बाहेक अधिकांश जीवन एउटा मजदुरको रूपमा दुखी भएर बिताए।
ए
तर आज म्याक्सिम गोर्कीको उपन्यासको रोयल्टीले त्यो उनका सन्ततिहरू अरबपति छन्, अरबपति।
ए अरबपतिसम्म छ अरे। अनि
लियो टोल्स्टोय आफै ठुलो जमिनदारको छोरा, अन्ना करेनियादेखि वार एन्ड पिस लेख्नुभयो, मेरै लाइब्रेरीमा पनि छ। फ्योदर दस्तोवस्कीले क्राइम एन्ड पनिसमेन्ट लेख्नुभयो। उहाँहरू आफ्नो समयमा बडो, टोल्स्टोय त धनी थिए, तर आफ्ना तमाम सम्पत्तिहरू गरिबलाई बाँड्दै उनी बुद्धवादी भए।
ए
तर जीवनको अन्तिम क्षण फकिरको जस्तो थियो, झेन सन्त फकिर जस्ता थिए, घुमन्ते थिए।
घुमन्ते टाइपबाट।
अब उनको लिटरेचर अहिले खरबको अरबौँ अरबौँ पैसाको तुलनामा पुगिसक्यो, किनभने किताब त्यति धेरै बिकेको छ।
अनि
ओशो रजनीशको साहित्य कति बिक्यो होला अहिले।
एकदम
माइकल ज्याक्सन जीवनको अन्तिम क्षणमा आर्थिक हालत चौपट भएर, आर्थिक अवस्था चौपट भएर वकिलको लागि फी चुक्ता गर्न मुस्किल थियो।
ए
उनलाई बाल यौन दुराचार लागेको थियो, पटक पटकको प्लास्टिक सर्जरीले स्वास्थ्य बिग्रिसकेको थियो।
हजुर हो
उनी 150 वर्ष अङ्गहरू ट्रान्सप्लान्ट गरेर बाँच्न चाहन्थे।
एकदम
दुःखको कुरो 52 वर्षभन्दा बढी बाँचेनन् संसारको सबभन्दा।
तर अहिले त कमाइरहेछन् फेरि होइन, मृत्युपरान्त पनि तपाईँ
अब अहिले मरणोपरान्त कति हो कति, एल्भिस प्रिस्ले, जोन लेनन, बिटल्स ग्रुपहरू भन्नाले त्यो ब्रान्ड भन्यो कि। अब हामी अलिकति बक्यौँ विषयवस्तुमा, फेरि कम ब्याक।
पक्कै पनि त जस्तो भने यसबाट सिक्नुपर्ने भनौँ, अहिले देश नरहने हो कि भन्ने खालको कुरा छ नि। यसमा चाहिँ तपाईँको त्यो बाँदरले जति हामी प्रत्येक देशले चाहिँ माया गर्नु पर्यो
पक्कै पनि माया गर्नु परेन त, आमा माया ममता हेर्नुहोस्, हो
होइन। अहिले देशै जिम्मा लाउने कुराहरू, जेलेन्स्कीको कुराहरू गरिराख्दाखेरि हामीले यो चाहिँ
यो त नर्क खस्छन्, गो टु हेल भन्नुपर्छ यस्ता मान्छेको नाउँमा। हेर्नु त, एउटा सानो त्यो बेबी, सानो शिशु बाँदरले आफ्नो आमा गुमाउँदा कति संवेदनशील भावुक भयो, कस्तो उसको मन दुख्यो, अनि तुरुन्तै उसले आमा नै प्राप्त गरे जस्तो हो। तर उसको चेतना मनुष्यको जस्तो होइन, मान्छेले पो बुझ्छ, बाँदरलाई त थाहा छैन त्यो निर्जीव पुतला हो, त्यसमा प्राण छैन, त्यो उसकी आमा होइन भन्ने कुरो उसले बुझेको छैन।
त्यही त
उसलाई खुवाउने दुध दाना त त्यहीँ देलान् होइन, नत्र भोको बाँदरलाई त थाहा हुँदैन त्यो त जङ्गल गएको होइन, त्यहाँ चिडियाखानमा जूमा राखिएको छ भन्ने बित्तिकै।
दिन्छन्।
अनि अर्को कुरो फेरि जनावरसँग खेलवाड नगर्नु, किनभने जनावरको चेतना हुँदैन। फेरि अर्को कुरो पनि छ, हेर्नुहोस् है, यो अपवाद हो, चेतना हुँदैन किन भनेको भने तपाईँलाई सबभन्दा इमान्दार लाग्ने भनेको कुकुर। तपाईँ टेकु हस्पिटलमा जानुहोस्, अहिले त ठाउँ ठाउँमा खोप दिन्छ, त्यहाँ अधिकांश ठाउँमा सोध्नुहोस् घर पालुवाले टोक्यो भन्छ। समस्या के हो त? गल्लीको कुकुरले टोक्छ, के गर्छ, त्यसका बच्चा मर्या होला नि, त्यो छेउबाट बाइक लाँदा वा हिँड्दाखेरि त्यसको खुट्टा कुल्च्यो भने क्याकै पार्छ हो, काहीँ काहीँ झम्टिएर पनि आउँछ। फेरि कुकुरले पनि धनी सुटेड बुटेड होइन कि अलिक गरिब देख्यो भने झ्याम्मै यो चाहिँ अलिक चोरै हो कि क्या हो, यो लफङ्गै हो कि क्या हो भन्छ कि क्या हो, घ्राण शक्ति तीव्र हुन्छ।
एकदम जुत्रे झाम्रेलाई
कुकुरले फेरि विस्फोटक पदार्थ भेट्न डिएसपीसम्म बनाएको छ कुकुरलाई, तलबै दिएर राखेको छ, खानगी हुन्छ होइन।
ए
कुकुरको घ्राण शक्ति भूकम्पहरू आउँदा चरा कुकुरलाई पहिले थाहा हुन्छ, उनीहरू भुक्न थाल्छन्, कराउन थाल्छन्। बाँदरहरू हाम्रोभन्दा हेर्ने शक्ति, सेन्स, सिक्स सेन्स पनि सक्रिय हुन्छ, घ्राण शक्ति, सुँघ्ने शक्ति।
सेन्स सेन्स बढी रहेछ हो।
बारुद तपाईँ सलाईको बट्टा बोक्नु भएको छ भने कुकुरले झ्याप्पै टोक्न सक्छ क्या, समाउन सक्छ भनेर त्यो सिकारी कुकुरले उसलाई त्यति थाहा हुन्छ।
ए
अनि त्यही भएर त्यो कुकुर लिएर हिँडेका हुन्छन् नि त ठुला ठुला भिभिआइपीहरूको भिजिटमा पनि, अनि अपराधी खोज्न पनि पहिला कुकुर लिएर हिँड्थे।
एकदम अपराधहरूले चाहिँ अनि गर्दा हो।
अनि तपाईँको के हुन्छ भने धेरै एक्सपेरिमेन्ट गर्नु हुँदैन। अब मान्छे त कस्ता दुस्साहसी छन् भने क्रोकोडाइल, मगरमच्छ गोहीसँग खेल्छन्। यति टाइमिङ मिस्टेक हुँदा कति मान्छे मरेका छन्।
एकदम हो।
हामीलाई त्यो रिल्समा हेर्न एडभेन्चरका कुराहरू मजा आउँदो हो, त्यो कति डेन्जर छ।
अँ,
थाइल्यान्डमा सर्पको सोख भएको एकजना मिलेनियर महिलाले धेरै दिनदेखि भोको भएको आफ्नो अजिङ्गरलाई दाना लिएर जाँदा त्यो सन्न फुल्यो, अलिकति डराइन्। उनले आफ्नो निजी डक्टरलाई सोधिन् के भयो भनेपछि यो 10 दिनसम्म भोको रहेर मान्छे खाने तयारी गर्दैछ। ओहो, त्यसपछि त तुरुन्तै चिडियाखानमा बुझाइदिन्। त्यो भने त मालिक नै अथवा जो जान्छ त्यसैलाई खान पो तयारी गरेर छ भोको बसेर, पेट खाली राखेर।
एकदम हो।
कति डर लाग्दो कुरो होइन।
एकदम।
अनि अर्को कुरो, अमेरिकामा मैले एकचोटि हेरेको थिएँ, सबभन्दा डरलाग्दो चिम्पान्जी हुन्छ कि गोरिल्ला।
ए हजुर,
त्यो त कति पिएसआई पावर हुन्छ मेरो छोरोले भन्न सक्छ होइन। त्यसले त बाघलाई पनि झम्टिन्छ, त्यो यति शक्तिशाली हुन्छ।
यस्तोसम्मको हुन्छ है।
त्यो हाम्रो यति जस्तो के, त्यो हिममानव यति कति बलियो हुन्छ भनिन्छ नि ठ्याक्कै।
हो।
अनि एकजना मालिकनीलाई सधैँ दाना दिने, छोरो जस्तो माया गर्ने, एक दिन आक्रामक भएर यसरी एट्याक गर्छ कि त्यो नाकै कृत्रिम हाल्नु परेको छ कि। यो प्लास्टिक सर्जरी भनेको चाहिँ मान्छेलाई राम्रो बनाउन होइन कि अङ्गहरू ड्यामेज भयो भने त्यसलाई ड्यामेज कन्ट्रोल गर्न, त्यसलाई सही सलामत बनाउन प्लास्टिक सर्जरी आयो कि तिनको सर्जरी गर्नु पऱ्यो, प्लास्टिक सर्जरी।
ए बिग्रिया छ भने त्यसलाई मिलाउनु।
त्यो नाकको प्वाल अहिले पनि देखिन्छ। धन्न उनी कालसँग साक्षात्कार गर्नु परेन, उनी झन्डै मरिसकेका थिइन्। अहिले पनि त्यो चिम्पान्जीलाई छोरै सरह मान्थिन्, त्यो मऱ्यो होला के गरौँ होइन त्यस्तो।
ए
अनि त्यसपछि तपाईँको सिंहलाई नै एकदम भोटे कुकुर जस्तो पाल्नेहरू थुप्रो छन् दुबई कतारतिर।
है, हो।
तर त्यो दारा र नङ्ग्रा भएको जनावरको भर हुँदैन भनेर चाणक्यले भनेकै छ नि त। त्यसमा जिस्किने होइन कि त्यसको सेन्स नहुन सक्छ नि, चेतनै छैन नि त।
एकदम हो,
उसको चेतना नभएको बेला पर्यो भने तपाईँलाई छोड्छ, कुकुरले पनि टोक्छ, कुकुर जस्तो वफादारले।
एकदम हो,
अरू त कुरै छोड्नुहोस्, सर्प, बिच्छी, बारुला, मौरी, अरिङ्गाल, स्याल, बाँदर, यी जनावरलाई म एकदम आफू जस्तै बनाउँछु भनेर तपाईँले सक्नुहुन्न
एकदम। समय बिग्रियो भने प्राणघातक हुन सक्छ।
हो। तर तिनीहरू फेरि तपाईँलाई थाहा छ, समुद्रमा बिचल्ली भएका कैयौँ व्यक्तिलाई डल्फिनले उद्धार गरेका छ।
ए
एक वर्ष अगाडि एउटा फेक भिडियो आयो, डल्फिनले नै मान्छेको शिकार गर्यो भनेर, त्यो गलत थियो, त्यो एआईबाट बनाइएको रहेछ होइन, रियालिटी होइन।
मान्छे निलेको भन्ने कुरा आयो। ए रियालिटी होइन त्यो है।
त्यस्तो डल्फिनले गर्दैन, सार्क चाहिँ खतरनाक हो त्यस्तो।
ए हस्, महत्त्वपूर्ण जानकारी दिनुभयो, समय र संवादको लागि धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। र अर्को कुरो, पेन्गुइन भन्ने त तपाईँलाई थाहा छ नि त्यसको विशेषता।
एकदम हो, हिउँमा पाउने विशेष।
अनि पोलार बियर, ध्रुवीय भालु, त्यो पनि खतरनाक हुन्छ। भनाइको मतलब तपाईँको यो केमियो ड्रागन भन्ने हुन्छ अर्को, त्यसले त गोरो पनि भन्छ, कप्पा कप खाइदिन्छ।
ए
ल, thank you, thank you so much.
हस्।